सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा। सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। है ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। एक मुठी मुटुले लाख मुरी माया गरे, उनकै लागि खुसी रोज्न, उनकै लागि खुसी रोज्न हजार खोला तरे, हजार खोला तरे। अफरको कुराहरू चाहिँ अब जो ठुलो सङ्गीतकारहरू हुनुहुन्छ, जो चलचित्रमा सङ्गीत गर्नुहुन्छ, उहाँहरूलाई अब जिउ जिउ गरेर ढोग्नै पर्छ, पर्ने अवस्था पनि आउँछ।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ मेरो सोमा। र आज एकजना स्पेसल गेस्ट हुनुहुन्छ मसँग, एकजना जल्दो बल्दो गायक हुनुहुन्छ, जोसले भरिएका गायक विकास लिम्बू। विकासजी, स्वागत छ तपाईँलाई।
Thank you दाजु।
जस्तो तपाईँले स्वर सङ्ग्राम नेपाल टेलिभिजनबाट प्रसारित भएको एउटा सिङ्गिङ रियालिटी सोमा उपविजेता रहनुभयो अथवा फर्स्ट रनर अपको उपाधि तपाईँले जित्नुभयो। त्यसरी एउटा रियालिटी सोको उपाधि जितिसकेको मान्छे यति धेरै राम्रो तपाईँ गाउनुहुन्छ, तर नेपाली म्युजिक इन्डस्ट्रीमा तपाईँको चर्चा देखिँदैन।
त्यो अलिक अब गर्न त मैले गरिरहेको छु होइन, अब देख्न चाहिँ देखिएको छैन, आफ्नो रूपमा गरिरहेको छु, आफूले सक्दो गरिरहेको छु, अब सिक्ने कुरा सिकिरहेको छु, रियाज गर्ने कुरा गरिरहेको छु। अब त्यस्तै हो, बिस्तारै बिस्तारै अब आउँछु भन्ने आशा छ। अब गर्ने क्रममा अब अलिअलि अब बाधा अडचनहरू त आइहाल्छन्, अब त्यस्तै हो। अब यो म्युजिक इन्डस्ट्री भन्ने कुरा अलिक बुझ्न सकिरहेको छैन मैले, भर्खर भर्खरै अब काठमाडौँ प्रस्थान गरेको छु, अब केही हुन्छ भन्ने आशा गरेको छु है।
कति भयो काठमाडौँ आउनु भएको चाहिँ?
म ठ्याक्कै आएको भन्नुपर्दाखेरि चाहिँ 1.5 वर्ष हुन लाग्यो। अब असार, अस्ति असारमा 1 वर्ष भएर अब चलिरहेछ अहिले।
भनेपछि काठमाडौँमा म्युजिकको लागि अथवा गायनको लागि धेरै सङ्घर्ष गर्नुपर्छ तपाईँका अनुसार।
एकदमै त्यो त अब किनकि अब धेरै प्रतिस्पर्धा छ यहाँ। अब म जस्तो अब नेपालभरिबाट यहाँ हजारौँ छन् मान्छे, कति छन् कति। अब म स्कुल हुँदै जान्छु है, स्कुल हुँदै अब म्युजिक स्कुलतिर गयो भने ल कहाँ कहाँको मान्छे भेट्छ, 75 जिल्लाको म जस्तै मेरो जस्तै सपना बोकेर आएको मान्छेहरू साथीहरू भेट्छु। अनि त्यो भिडबाट अब माथि अब टपमा आउनको लागि धेरै मेहनत र धेरै दुःख, धेरै कम्पिटिसन छ जस्तो लागिरहेछ। अब गरिरहेछ, अब हुन्छ होला नि त बिस्तारै।
के के गीत अहिलेसम्म जस्तो त्यो प्रतियोगितामा तपाईँ उपविजेता भइसकेपछि कतिवटा गीत रेकर्ड गर्नुभयो, कस्तो कस्तो खालको गीत रेकर्ड गर्नुभयो?
त्यस क्रममा मलाई टिका भण्डारी अब वरिष्ठ सङ्गीतकार उहाँ जज आउनुभएको थियो, गेस्ट जज। उहाँले चाहिँ मेरो स्वरलाई मन पराएर उहाँले एउटा उहाँको एल्बम पल पल भन्ने एल्बममा गीत दिनुभएको थियो, जसको रचनाकार हुनुहुन्थ्यो हाम्रो सूर्य खत्री घायल। उहाँ पनि एकदम ठुलो रचनाकार हुनुहुन्छ। र उहाँको मैले मेरो लाइफको फर्स्ट गीत नै त्यति ठुलो हस्तीको सङ्गीत अनि त्यति ठुलो हस्तीको शब्द गाउन पाएँ, धेरै खुसी थिएँ। त्यतिखेर उहाँले टप 8मा मलाई गीत दिनुभएको थियो। त्यो गीत पनि सुनाउँ त।
त्यो गीत पनि सुनाउन।
यसको रचनाकार हुनुहुन्छ सूर्य खत्री घायल र यसको सङ्गीतकार हुनुहुन्छ टिका भण्डारी। र यो मेरो लाइफको प्रथम गीत रहेको थियो।
एक मुठी मुटुले लाख मुरी माया गरे, एक मुठी मुटुले लाख मुरी माया गरे, उनकै लागि खुसी रोज्न, उनकै लागि खुसी रोज्न, हजार खोला तरे, हजार खोला तरे, एक मुठी मुटुले लाख मुरी माया गरे।
विकासजी, तपाईँले सङ्घर्षको कुरा गर्नुभयो, काठमाडौँमा धेरै त्यस्ता मानिसहरू हजार सपना, अघि तपाईँले सुरुमा गाउनुभएको गीत जस्तैको हजार सपनाहरूको माया लागेर आउँछ भने जस्तै हजार सपनाहरू बोकेर चाहिँ काठमाडौँको यो खाल्डोमा सङ्घर्ष गर्नको लागि आएका हुन्छन्। तपाईँको पनि अहिले सङ्घर्ष चलिरहेको छ, चाँडै एउटा सफलताको शिखरमा तपाईँ पुग्नुहोस्, हामी त यही कामना गर्छौँ। गुजारा चलाउनको लागि सङ्गीतले पुग्दो रहेछ सङ्घर्षका क्रममा?
त्यो त बिल्कुलै पनि पुगिरहेको अवस्था चाहिँ छैन अहिले अब। तर अब नेपालमा पनि अब त नेपालको सङ्गीत क्षेत्र पनि धेरै विकसित भइसकेको छ, जुन चाहिँ अहिले गीत गाएर पनि मान्छेले आफ्नो जीवनयापन गरिराख्नु भएको छ, त्यो हामीले देखिरहेकै कुरा हो। तर अब सङ्घर्ष गर्दै गर्दाखेरि त्यो ठाउँसम्म पुग्यो भने पक्कै पनि एक दिन सकिन्छ, आफ्नो जिन्दगी गुजारा, जीवन गुजारा गर्न सकिन्छ यस क्षेत्रमा। अहिले नै चाहिँ सकिरहेको अवस्था छैन। जुन म जस्तो सङ्घर्ष गरिरहेको मान्छेहरू जो जो हुन्छ उहाँहरूको चाहिँ त्यति गुजारा रहेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, यो अब अलि सङ्घर्षको कुरा त सबैको लाइफमा अफकोर्स हुन्छ नै। तपाईँले जो गरिराख्नु भएको छ, हामीले गरिरहेछौँ, सबैले आफ्नो तवरले सङ्घर्ष त गर्नै पर्छ होइन जीवनमा। जस्तो विकासजी, अहिले नेपालमा एउटा reality show, singing reality show Nepal Idol पनि चलिराखेको छ होइन, हेर्नुहुन्छ?
हेर्छु।
कस्तो लाग्छ टप 4 कन्टेस्टेन्ट्स हेर्दा?
सबैजना एकदम राम्रै हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो स्टाइल छ, आफ्नो आफ्नो छ, तर समग्रमा भन्नुपर्दा चारजना चाहिँ एकदम टक्करकै हुनुहुन्छ जस्तो लाग्छ।
पर्सनल फेभरेट को हो तपाईँको?
मेरो त सुरुदेखि नै निशान हो। म त नेपाल आइडलभन्दा अगाडिदेखि नै निशानलाई चिन्थेँ, म पहिल्यैदेखि चिनेको। उसलाई चिन्दाखेरि त्यो सिङ्गिङ आइकनदेखि चिनेको थिएँ मैले, ऊ मभन्दा सानो थियो, म छक्क पर्थेँ उसले गीत गाएको देख्दा, उहाँ त्यो अवस्थादेखि चिनेको थिएँ उसलाई। अनि जब यो नेपाल आइडल आउने चर्चा थियो त्यतिखेर मैले निशान पनि जान्छ भन्ने मैले आफूलाई सोचिरहेको थिएँ। ऊ गयो र अहिले ऊ टप फोरमा छ। मेरो फेभरेट पनि उयो।
उसले जित्छ?
मेरो लागि त जितिसक्यो उसले है, सायद म जित्छ, मेरो मनमा लागेको चाहिँ उसले जित्नै पर्छ।
एउटा रियालिटी सोमा भाग लिएर उपविजेता भएर यहाँसम्म आइपुग्नु भएको छ, तर अघि पनि मैले जोडेँ कि तपाईँले धेरै चलचित्रको गीतको अफरहरू पाउनु भएको छैन होइन? भनेपछि जुनसुकै आइडल अथवा जुनसुकै रियालिटी सोजको टाइटल जितिसकेपछि पनि सङ्घर्ष त गर्नुपर्ने रहेछ नि, के भन्नुहुन्छ तपाईँ?
सङ्घर्ष त एकदमै गर्नुपर्ने छ। अब यो रियालिटी सो आइन्जेल, यो चलिन्जेल, अब टेलिभिजनमा आइन्जेल मात्रै हो। अब मान्छेले एक महिनासम्म चिनिरहन्छ, 2 महिनासम्म पनि ख्याल गर्छ, 3 महिनादेखि अलिक बिर्सिँदै जान्छ, एक वर्षदेखि बिर्सिन्छ मान्छेले, ऊ मान्छेलाई चिन्नै छोडिसकेको हुन्छ। त्यही भएर सङ्घर्ष त अब आफ्नो रूपमा आफूले गरिराख्नुपर्छ। अफरको कुराहरू चाहिँ अब जो ठुलो सङ्गीतकारहरू हुनुहुन्छ, जो चलचित्रमा सङ्गीत गर्नुहुन्छ, उहाँहरूलाई अब जिउ जिउ गरेर ढोग्नै पर्छ, पर्ने अवस्था पनि आउँछ। किनकि अब धेरै छन् नि त अब यो म्युजिक इन्डस्ट्रीमा लागेको मान्छेहरू, अब सबैसँग आफ्नो कला छ, आफ्नो स्टाइल छ, र अफर पाउनको लागि चाहिँ उहाँहरूसँग गएर एकदमै उहाँहरूलाई जिउजिउ नै गर्नुपर्छ र मात्रै चान्स पाइन्छ, नत्र मेरो हेराइमा चाहिँ, नत्र त त्यस्तै हो।
सक्षम भएर मात्रै पनि भनेपछि नपुग्ने रहेछ।
सक्षम भएर मात्रै पनि पुगेको चाहिँ देखेको छैन मैले पनि खासै होइन। अब किनकि अब उहाँहरूकै अब के आफन्त कि त नजिक कि त उहाँहरूसँग धेरै टचमा भइराख्नुपर्छ।
नेपालको यो हाम्रो प्रचलन नै यस्तो छ होइन?
हजुर हजुर।
विकासजी, जस्तो अब फेरि अर्को एउटा सुमधुर गीत सुनाउन तपाईँको आवाजमा।
अबको क्रममा चाहिँ राज सिग्देलज्यूको उजितेर गाउँछु है।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। है ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झरेर गई, आकाशबाट सिना झरेर गई। बाँच्दै त थिएँ घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई।
Wow, thank you विकासजी, एकदम वाउ तरिकाले तपाईँले एकदम मजाले गीत गाइदिनु भयो। सायद हाम्रो दर्शकलाई पनि अत्यन्तै मनपर्छ होला यो गीतहरू। अब तपाईँ कभर सङ्ग्स पनि खुब एटेम्प्ट गरिराख्नु भएको छ होइन, कस्तो भइरहेछ?
अहिलेको क्रममा अब पुरानो गीतहरूभन्दा पनि अहिले नयाँ गीतहरूलाई कभर गरिरहेको अवस्था छ। पुरानो गीतहरूमा अलिक गीत अब राम्रो हुन्छ, अब आफूलाई त मनपर्छ, तर आफूलाई मन परेर मात्रै नहुँदो रहेछ क्या। दर्शकहरू अब आफ्नो फ्यानहरूको लागि नयाँ गीत गाउनुपर्ने रहेछ क्या,
जे चलिरहेछ त्यसलाई फलो गर्ने,
त्यसलाई फलो गर्नुपर्ने रहेछ। त्यही भएर नयाँ गीतहरू गरिरहेको छु।
विकासजी, thank you so much, हामीलाई समय दिनुभयो, मेरो सोमा तपाईँले आफ्नो उपस्थिति जनाइदिनु भयो। Thank you very much. तपाईँको साङ्गीतिक जीवन उज्जवल होस्।
Thank you यहाँहरूलाई पनि, हजुरले मलाई यहाँसम्म बोलाएर हजुरको टाइम दिनुभएको छ र म दर्शक सामु अनि आफ्नो फ्यान सामु पुग्न तपाईँले मलाई सहयोग गर्नुपर्छ र यहाँको सोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you sir.
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ मेरो सोमा र आज एकजना स्पेसल गेस्ट हुनुहुन्छ मसँग, एकजना जल्दो बल्दो गायक हुनुहुन्छ, जोसले भरिएका गायक विकास लिम्बू। विकासजी, स्वागत छ तपाईँलाई।
Thank you दाजु।
जस्तो तपाईँले स्वर सङ्ग्राम नेपाल टेलिभिजनबाट प्रसारित भएको एउटा सिङ्गिङ रियालिटी सोमा उपविजेता रहनुभयो अथवा फर्स्ट रनर अपको उपाधि तपाईँ।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। है ऊ जितेर गई उनकै लागि खुसी रोज्न, उनकै लागि खुसी रोज्न हजार खोला तरे, हजार खोला तरे। अफरको कुराहरू चाहिँ अब जो ठुलो सङ्गीतकारहरू हुनुहुन्छ, जो चलचित्रमा सङ्गीत गर्नुहुन्छ, उहाँहरूलाई अब जिउ जिउ गरेर ढोक्नै पर्छ, पर्ने अवस्था पनि आउँछ। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा। यारेर गई नतिजा आफैतिर पारेर गई, उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। एक मुठी मुटुले लाख मुरी माया गरे।